अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो। जति हिरो बने पनि जति मै हुँ भने पनि लास्टा चाहिँ जिरो। अमिलो पिरो, अमिलो पिरो, अमिलो लो लो पिरो।
नाम के रे भन भन बा।
अमिलो पिरो, अमिलो पिरो,
अमिलो पिरो, अमिलो पिरो,
अमिलो पिरो।
ल हेर, हिजो अस्तिसम्म गाउँमा लखर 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 घुम्ने बस्थ्यो, अहिले आएर गाउँको बेरोजगारलाई रोजगार दिने भयो। हेर, आफ्नो त बिहा गरेर स्वास्नी भित्राउनु बाहेक अरू कुनै प्रगतिको काम भएन। थुक्क।
अब त मरिस।
सरी सरी, मैले जानी जानी होइन के, वास्तवमा मैले आफैले आफैलाई थुक्क गरेको।
तेरो ससुराले दिएको थुक्दानी हो, तैँले चाहिँ थुक्छस् यहाँ?
होइन होइन, मैले जानी जानी तेरो चियामा थुकेको होइन, मैले त बहादुरेलाई देखाएको मात्रै हो। होइन बहादुरे?
तेरो थुक।
तपाईँले मेरो थुक तान्न त लखा।
आज तिम्रो मैले जानेको छु। आइज
आइज आइज आइज आइज आइज आइज।
अमिलो पिरो,
आमै, ओइ के भयो?
हेर्नु न दिदी, मेरै लुगाभित्र लुकेर मलाई नै पो च्याएर हेरिरहेको रहेछ।
आमै, गोमाको पै नरेन्द्र?
त्यो गोमालाई बोलाएर भन्नु पर्यो दिदी। अब
गोमासँग कुरा गर्ने होइन, यस्तालाई त ठामको ठाम समातेर गर्ने हो।
के गर्ने दिदी?
मुङ्ग्रे धुलाई।
अमिलो पिरो,
गुणकेशरी नानी, अच्छा नानी, नानी होइन, गुणकेशरी रानी, रानी पनि होइन नानी पनि होइन, गुणकेशरी जजमानी, जजमानी हुन्छ। ए गुणकेशरी जजमानी, गुणकेशरी जजमानी, ओ गुणकेशरी जजमानी, तेरिका, ओ गुणकेशरी जजमानी, यस्तो पाराले कहिले हो जाने?
कहाँ जाने?
स्वामी घर, अच्छा सम्धीको घर।
के रे? हेर्नुहोस् है बाजे।
हजुर, ट्याप्पै जोडेर उ गरेर उ गरे,
के रे?
ट्याप्पै दुई हात जोडेर नमस्ते चढाएँ।
छ्या, कति रिस उठाउने हो मान्छेले मलाई। अनि के कति कामले पाउ कष्ट गर्नुभयो मेरो आँगनमा?
आमै, मैले जजमान्नीलाई देखेपछि उ गरेर उ गर्नै बिर्सेछु नि।
हँ?
जजमान्नीलाई देखेपछि उपहार ल्याएको थिएँ, उपहार दिनै बिर्सेछु।
ए, उपहार पनि लिएर आउनुभएको? ए, मेरो लागि हो?
अमिलो पिरो,
हजुर, मिल्छ।
हेर्न मिल्छ?
जजमानीले ल्याएको हे।
के चाहिँ ल्याइदिनु भएछ त? बडो जागर चलाएर खोइ गिलो गिलो लाग्छ, के हो यो बाजे?
गिलो?
अँ, गिलो गिलो लाग्यो त।
गिलो छैन।
आमै आमै,
अमिलो पिरो।
यस्तो बहुमूल्य उपहार किन ल्याउनु पर्यो हो? रिस उठ्दो मान्छे, ज्यानकै असुरक्षा भएन अब।
आमै, मेरो ज्यानको यस्तो चिन्ता। हेर्नुहोस् जजमानी, तपाईँको लागि यस्ता हजारौँ असुरक्षासँग लड्न म तयार छु, बुझ्नुभयो?
है, मनको लड्डु घिउसँग खाँदा असाध्यै मिठो हुन्छ नि है, तर मैले मेरै ज्यानको असुरक्षाको कुरा गरेँ।
अमिलो पिरो।
कति रिस उठ्दो मान्छे हो, यस्तो बहुमूल्य उपहार मेरो घरमा राख्दा मेरो ज्यानकै असुरक्षा हुन्न?
म छँदैछु नि जजमानी।
के रे?
फोटो दिनु पर्यो।
छ्या, कति रिस उठ्दो मान्छे के? किन चाहियो मेरो फोटो? निधारमा टाँस्नु?
होइन, सिरानीमा टाँस्न।
के रे?
मतलब त्यो केटी पक्षलाई देखाउन, तपाईँको भलाको।
ए ए ए,
यी गाउँका आवारा केटाहरू पनि काम छैन, नुहाइरहेको ठाउँमा चियाइ हेर्दो रहेछ।
के भयो ए राधे, किन एक्लै फसफसाउँदै हिँडेकी?
यो गाउँका दुई चारजना लोग्ने मान्छेहरूको बेहोरा देख्दा त दिक्कै लागेर आउँछ।
होइन, कसले के गर्यो र?
आइमे मान्छेहरूको त अनुहार देख्नै नहुने, च्याइ हेर्न आइपुग्छन् भने।
त्यस्ताको गालामा त 5 औँलाको डाम बस्ने गरी चड्काउनु पर्छ अनि बल्ल तह लाग्छन्।
त्यस्तो पोइ त दुश्मनलाई पनि नपरोस् भगवान।
यस्तो कुरामा त मलाई आनन्द छ। मेरो पोइ त केटी मान्छे भनेपछि आँखा उठाएर समेत हेर्दैनन्।
ए, त्यही भएर त अघि पँधेरामा ढाडै सोझो नहुने गरी मुङ्ग्रे चुटाइ भेटेको रहेछ होइन?
कसले?
कसले हुनु नि, तिम्रै पोइ नरेन्द्रले।
हँ? ए पक, पूर्वजन्ममा के पाप गरेकी थिए र यस्ताको फेला परियो।
होइन, किन पर्खिन्छ यो?
तिमीलाई कति किलोको माला लगाइदिऊ भनेर हिसाब गरे नि।
मलाई माला किन लगाउने नि?
पँधेरामा त्यत्रो पुरुषार्थ गरेर आएपछि लगाइदिनु परेन माला?
चुप लाग, यसमा मेरो कुनै गल्ती छैन, त्यो सब बहादुरीले गर्दा भएको हो।
पँधेरामा च्याउन जाने आफू अनि दोष चाहिँ बहादुरेलाई।
हाय तेरी, खासमा कुरा के हो भने नि,
चुप! तिमीले गर्दा आज गाउँभरि अनुहार देखाउन नहुने भयो। गाउँभरि तिम्रै पुरुषार्थको चर्चा चलेको छ। यस्तो पोइ त दुश्मनलाई पनि नपरोस्।
भयो त अब महरा काण्डले देश हल्लाए जस्तो पँधेरा काण्डले गाउँ नै हल्लाएको छैन।
अमिलो पिरो। अमिलो पिरो।
जुनकेरी नानी।
हजुर। ए बाजे पो आउनुभएछ, नमस्कार।
नमस्कार। अनि के छ विचार? उ गरेर उ गर्छौ त?
हँ, के अरे, के हेर्ने?
मेरो मतलब के छ विचार, बिहे गर्छौ त भनेर भनेको नि।
छ्या, जिस्किया हो कि साँच्चै हो?
साँच्चै भने हो। अब बिहे गर्ने नै हो भने अब सुरसार गर्नतिर लाग्नु पर्यो क्यारे।
छ्या, तपाईँ जस्तो बुढो मान्छेसँग बिहे गर्न के म सोस्तानीको गोमा बाउने हो? जुनकिरीको दिमाग बिग्रेछ भन्दैनन् गाउँलेले?
अब अरूले भने पनि नभने पनि म चाहिँ भन्छु।
के?
मैले मसँग बिहे गर्छौ भने हो त,
अनि कोसँग बिहे गर्छ भने त?
मैले खोजे केटोसँग बिहे गर्छौ भनेर सोधेँ के।
खै बाले के भन्छन्?
कहाँ छन् त तिम्रा बा?
घरतिर छिरेछन् होइन, चर्पीभित्र।
घरभित्र? ए तेरी, यो बेला न कुबेला फेरि चर्पीभित्र के गरेर हो? ए तेरीका, लु जाऊ जाऊ जाऊ, छिटो गरेर बोलाएर ल्याऊ, लु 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 जाऊ
अमिलो पिरो।
हस्,
जाऊ, यहाँ काम पऱ्यो होला, चर्पीभित्र गएर बस्यो।
को हो
म हो तपाईँको छोरी जुनकिरी।
यहाँ? तँलाई बेला न कुबेला चर्पीको ढोका ढ्याङढ्याङ गर्नुपर्छ।
किन र बा?
यहाँ अनलोड गर्दा गर्दै रोकियो।
गोविन्द बाजेले हाम्रो आँगनमा ल्यान्ड गरिसक्यो।
के रे?
बाजेले उता बिहेको कुरा लिएर आएका छन्।
ए हो र, यो अनलोडको काम चाहिँ पछि गर्दै गरौँ ल, पहिले बिहेको सन्धि नै गर्नु पर्यो।
के गर्नु थाल्यो तपाईँ?
ए नमस्कार बाजे, नमस्कार नमस्कार।
नमस्कार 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 ए नमस्कार नमस्कार नमस्कार।
ए नमस्कार नमस्कार नमस्कार।
अनि के छ, उ गरेर उ गर्ने होइन त अब?
हजुर
मेरो मतलब अब बिहे गरिहाल्ने होइन त भनेको नि।
गर्ने भनेर चाहिँ चर्पीमा अनलोड गर्ने काम थाती राखेर आएको छु। एकैछिन है। ओइ जुनकिरी, के यहाँ आएर ठिङ्ग उभिरहेको? जा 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 गएर च्यासै बनाइहाल्छ, जा जा चाँडो गर, जा जा एकछिन जा। ल्याउनु भएको छ त
के
फोटो?
फोटो? ए छ छ छ फोटो छ, फोटो छ, मागेर ल्याएको गएर।
ह्यात्तेर खोइ यता ल्याउनुहोस् न, म आफै हेरिहाल्छु नि।
यतो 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 अलिक सिधा पारेर हेर्नु, सिधा पारेर। ऊ कति राम्रो छ।
होइन फोटो त केटाको जस्तो पो छ त,
अनि केटाको फोटो केटाको जस्तो नभए केटीको जस्तो हुन्छ त भने।
केटासँग त कसरी बिहे गर्नु हो?
ले होइन, तपाईँहरूको कुल खानदानमा छोराको बिहे छोरैसँग, छोरीको बिहे छोरी नैसँग गर्ने चलन छ कि क्या हो?
छोरीको बिहे?
हजुर, हाम्रो कुल खानदानमा छोरीको बिहे केटासँगै गर्ने चलन छ, तर तपाईँहरूको खानदानमा चाहिँ
हाम्रो कुल खानदानमा पनि त्यस्तै चलन छ, तर यहाँ कुरो अर्कै पर्यो।
कुरो अर्कै पर्यो।
Yes.
मैले त मेरो बिहेको कुरो पो चलाउनु पर्यो भनेको थिएँ त।
घरमा तरुनी छोरी पालेर तपाईँलाई उगारेर उगारेर लाग्छ छैन?
हजुर
मेरो मतलब घरमा तरुनी छोरी पालेर आफ्नो लागि स्वास्नी भित्राउँदा समाजले थुक्दैनन्?
Yes.
थुक्क थुक्क गर्छन् गर्दैन? पहिले तरुनी छोरीको कन्यादान गर्ने अनि मात्र आफ्नो लागि टेन्डर खोल्ने कुरो बुझ्या हो?
बुझ्यो बुझ्यो,
के बुझ्यो?
त्यही कुरो।
अमिलो पिरो।